दक्षिण कोरियामा महिलाहरू भित्र ब्रा नलगाई बाहिरी पोसाक मात्र लगाई खिचिएका आफ्ना तस्बिरहरू सामाजिक सञ्जालमा प्रेषित गरिरहेका छन्। ब्रा नलगाउन चलाएको ह्यासट्याग सहितको नो ब्रा अभियान सामाजिक सञ्जालमा व्यापक भएको छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा लाखौं फलोअर रहेको आफ्नो खातामा दक्षिण कोरियाली अभिनेत्री तथा गायिका सुलीले भित्र ब्रा नलगाएको आफ्ना तस्बिरहरू प्रेषित गरेपछि अरूले पनि उनको अनुसरण गर्न थालेका हुन्। दक्षिण कोरियामा उनी धेरैका लागि ब्रा नलगाउने अभियानको प्रतीक बनेकी छिन्। अनि दक्षिण कोरियाली महिलाहरूले एउटा स्पष्ट सन्देश दिइरहेका छन् कि ब्रा लगाउनु वा नलगाउनु व्यक्तिगत स्वतन्त्रताको विषय हो। समर्थन जनाएका केही सन्देश पाए पनि उनले कतिपय महिला र पुरुषबाट आलोचना खेपिरहेकी छिन्। धेरैले उनलाई सामाजिक सञ्जालमा अरूको ध्यानाकृष्ट गराउन चाहने व्यक्तिको रूपमा चित्रित गर्दै जानी जानी उनले उत्तेजना निम्त्याएको आरोप लगाएका छन्। महिला अभियानलाई आफ्नो ख्यातिका लागि उनले प्रयोग गरेको केही मानिसको भनाइ छ। म बुझ्छु कि ब्रा लगाउनु तपाईँको इच्छाको कुरा हो, तर आफ्नो स्तन उठेको देखियोस् भनेर उनी सधैँ कसिएको कमिज लगाएर तस्बिर खिच्न लगाउँछिन्। उनले त्यसो गर्नु नहुने हो, इन्स्टाग्राममा एकजना प्रयोगकर्ताले टिप्पणी गरेका छन्। तपाईले ब्रा नलगाएकोमा हामी केही भन्दैनौँ, हामीले यति भनिरहेका छौँ कि तपाईले आफ्ना स्तनको मुख देखाउनु हुँदैन, अर्का प्रयोगकर्ताले लेखेका छन्। लाज मान्नुपर्छ, के तिमी यसरी गिर्जाघर जान सक्छौ? के यसरी नै आफ्ना दिदीबहिनीका श्रीमानलाई वा सासू ससुरालाई भेट्न सक्छौ? र पुरुषहरूले मात्र होइन, महिलाले पनि यस्तो अवस्थामा असहज महसुस गर्छन्, अरू प्रयोगकर्ताहरूले पोस्ट गरेका छन्। ह्वासा नामले चिनिने अर्की चर्चित गायिकाले पनि आफ्ना तस्बिर हालेर #नोब्रा अभियानलाई फेरि चर्चामा ल्याइन्। हङकङमा साङ्गीतिक कार्यक्रम गरी सौल फर्कदा ब्रा नलगाई सेतो टीसर्टमा खिचिएको उनका तस्बिर र भिडियोहरू अहिले भाइरल भइरहेका छन्। तर त्यस यता सर्वसाधारण महिलाबीच पनि नो ब्रा अभियान लोकप्रिय भएको छ र यसलाई महत्त्वपूर्ण मानिएको छ। दक्षिण कोरियामा महिलाहरूले आफ्नो रुचिमा स्वतन्त्रता खोजेको यो पहिलो घटना भने होइन। सन् 2018मा स्केप the corset अभियान लोकप्रिय भएको थियो। सो अभियान अन्तर्गत धेरै महिलाहरूले कपाल मुण्डन गराए र श्रृङ्गार गरेनन्। विद्रोहको सङ्केतका रूपमा उनीहरूले सामाजिक सञ्जालमा तस्बिर प्रेषित गरे। स्केप the कोर्सेटको नारा अवास्तविक सौन्दर्यको मापदण्डको विरोधमा आएको थियो, जसले महिलाहरूलाई श्रृङ्गार गर्न र छालाको स्याहार गर्न घण्टौं बिताउन बाध्य पार्छ। बीबीसीसँग कुरा गरेका धेरै महिलाले यी दुई अभियानबीच महत्त्वपूर्ण सम्बन्ध रहेको र सामाजिक सञ्जालमा जसरी फैलिरहेको छ त्यसले एउटा नयाँ सक्रियतालाई सङ्केत गरेको बताएका छन्। पछिल्ला वर्षहरूमा दक्षिण कोरियाली महिलाहरूले पितृसत्तात्मक संस्कार, यौन हिंसा र शौचालय तथा अन्य सार्वजनिक स्थलमा पुरुषहरूले राख्ने जासुसी क्यामेराले निम्ताएका अपराधहरूको विरोधमा उभिँदै आएको पाइन्छ। सन् 2018मा महिलाहरूद्वारा अहिलेसम्मकै सबैभन्दा ठूलो प्रदर्शन भएको थियो, जब महिलाहरू सौलका सडकमा निस्किएर दशौं हजार महिलाले जासुसी क्यामेरा राख्ने कार्यविरुद्ध कदम चाल्न आह्वान गरे। बीबीसीसँग कुरा गरेका केही मानिसहरूले अहिले आफूहरू दोधारमा रहेको बताएका छन्। उनीहरू ब्रा नलगाउने अभियानलाई समर्थन गर्छन्, तर ब्रा नलगाई सार्वजनिक स्थलमा जाने आत्मविश्वास उनीहरूमा छैन। त्यसको एउटा ठूलो कारण भनेको उनीहरूमा गेज रेपको भय। दक्षिण कोरियामा कसैलाई धेरै हेर्दा यदि उसले आफू हिंसामा परेको महसुस गर्छ भने त्यस्तो हेराइलाई गेज रेप भन्ने गरिएको छ। 28 वर्षीय जियोङ सियोङ इन सन् 2014मा निर्मित नो ब्राब्लेम नामक वृत्तचित्र निर्माण समूहकी सदस्य थिइन्। उक्त वृत्तचित्र ब्रा नलगाउने महिलाहरूको अनुभवका बारेमा थियो। विश्वविद्यालयका आफ्ना साथीहरूलाई त्यो वृत्तचित्र बनाउन आफूले पहल गरेको र त्यसमा उनले प्रश्न गर्न थालिन्, ब्रा लगाउनु स्वाभाविक हो भन्ने कुरा तपाईलाई किन लाग्छ? यो विषयमा धेरै महिलाहरूले सार्वजनिक रूपमा बहस गर्न थालेकोमा उनी राम्रो महसुस गर्छिन्। अझै केही महिलाहरूलाई स्तनको मुख टीसर्टबाट देखिँदा लज्जित महसुस गर्ने गरेको उनलाई लाग्छ। उनीहरूलाई थाहा छ कि दक्षिण कोरियामा ब्रा लगाउनुलाई अझै स्वाभाविक मानिन्छ र त्यही भएर उनीहरू ब्रा लगाउँछन्, उनी भन्छिन्। 24 वर्षीय पार्क I Seoul model हुन्। उनी शरीरबारे सकारात्मक सोच्नुपर्ने अभियानमा संलग्न छिन्। गत वर्ष उनले 3 दिन ब्रा नलगाएर राजधानी सोल जाने र त्यसको भिडियो बनाउने निधो गरिन्। उक्त भिडियो धेरैचोटि हेरिएको थियो। यदि हामीले तार भएको ब्रा लगाएनौँ भने स्तन नुहिने र नराम्रो देखिने भन्ने गलत बुझाइ ममा थियो, तर मैले त्यो भिडियो बनाएपछि म त्यस्तो लगाउँदिन। ग्रीष्ममा म ब्रालेट लगाउँछु र जाडोमा ब्रा लगाउँदै लगाउँदिन, उनी भन्छिन्। र यो अभियान राजधानीमा मात्रै सीमित छैन। यसले उद्यमी तथा भिजुअल डिजाइनकी 22 वर्षीय विद्यार्थी नाह्युएन लीलाई पनि प्रेरित गरेको छ। उनले विश्वविद्यालयको स्नातकोत्तर तहमा आफ्नो प्रोजेक्ट अन्तर्गत इप्पी भन्ने एउटा पप-अप ब्रान्ड थालिन्। यो वर्षको मे महिनादेखि उनले महिलाका स्तनको मुख छोप्ने निप्पल प्याच बेचिरहेकी छिन्। जियोलानम प्रान्तकी डाक्टर क्युङ आफू गायिका तथा अभिनेत्री सुलीका तस्बिरबाट आफू प्रभावित भएको बताउँछिन् र उनी कार्यालयमा हुँदा ब्रा लगाउँछिन् तर आफ्ना प्रेमीसँग हुँदा ब्रा लगाउँदिनन्। मेरो प्रेमीले ब्रा लगाउँदा सहज हुँदैन भने नलगाउँदा हुन्छ भन्छन्, उनी भन्छिन्। उनीहरूले सन्देश दिन खोजेको के हो भने रोज्ने अधिकार महिलासँग हुन्छ, तर ब्रा नलगाउने बारे अध्ययनले के भन्छ त? के ब्रा नलगाउँदा स्वास्थ्यमा असर पर्छ? डाक्टर डेइड्रे म्याकगी फिजियोथेरापिस्ट र अस्ट्रेलियाको बिलोङ विश्वविद्यालय स्थित ब्रेस्ट रिसर्चकी सहनिर्देशक हुन्। मलाई लाग्छ रोज्न पाउने अधिकार महिलासँग छ, तर स्तन ठूला छन् र तिनलाई सम्भरण गर्ने आधार छैन भने गर्धन र ढाडसमेत शरीरको अङ्ग विन्यासमा प्रभाव पर्छ, उनी भन्छिन्। महिलाहरूको उमेर बढ्दै जाँदा महिलाहरूको शरीर संरचनामा परिवर्तन आउन थाल्छ, छालामा परिवर्तन आउँछ र प्राकृतिक रूपमै सम्भरणको स्तर घट्छ। बिना आड व्यायाम गर्दा स्तनहरू हल्लिन्छन् र आड दिने सपोर्ट ब्राले स्तनमा पीडा हुन घटाउन तथा गर्धन र ढाडको पीडा हुन नदिन सक्छ। हाम्रो अध्ययनले के पाएको छ भने स्तन लैङ्गिक पहिचानको एउटा हिस्सा भएकोले दुईटै स्तन काटेर फालिएका कतिपय महिलाहरूले पनि सो भागलाई सुरक्षित बनाइरहेका हुन्छन्। अनि यदि तपाईँ आफ्ना स्तन कस्ता देखिन्छन् वा स्तनको चालबारे लज्जित वा सचेत हुनुहुन्छ भने तपाईँ त्यही अप्ठ्यारो अङ्ग विन्यासमा पुग्नुहुन्छ। शल्यक्रिया गरेर स्तन फ्याँकेका केही महिलालाई अङ्ग विन्यास र आत्मविश्वासका लागि म ब्रा लगाउनु उपयुक्त हुन्छ भन्छु। पोर्ट्समथ विश्वविद्यालय स्थित बायोमिक्यानिक्स विषयकी प्राध्यापक डाक्टर जेनी बर्बेज भन्छिन्, ब्रा लगाउँदा असहजता वा पीडा महसुस गर्ने कुरा स्तनमा राम्ररी नमिलेको ब्रासँग सम्बन्धित छ। हाम्रो अनुसन्धान समूहलाई जानकारी भएसम्म स्तन क्यान्सरको सम्बन्ध ब्रा लगाउनुसँग भएको कुराबारे कुनै विश्वसनीय वैज्ञानिक अध्ययन प्रकाशित भएको पाएको छैन, उनी भन्छिन्। तर महिलाहरूको ब्राको विरोधमा पहिलो पटक चलाएको अभियानको नजिक पनि यो कुरा छैन।